है। उफ, सब कोठा सफा गर्दा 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 हेर न यहाँ कति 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 दिमागै खराब भइसक्यो मेरो त। आया गरेर कतै सबै सफा गरेको गरे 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 अब पुरै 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 गरेर चाहिँ यतापट्टि सबै सफा गर्नु बाँकी नै छ। पुरै क्लिन गरेर अनि त्यस पछाडि झारन झुरन गरेर सफा गरेको। कति झ्याउ अझै हेर न यहाँ कति सफा गर्नु छ। भाँडा यो घरको कहिले नसिद्धिने भयो सफा सुग्घर गरेर पनि। हे भगवान्, कति धेरै धेरै सफा गर्नुपर्ने। यो दसैँ, यो चाडबाड त कस्तो झ्याउ नआओस् जस्तै लाग्न थालिसक्यो। काम गर्नको लागि गाह्रो गाह्रो हालो गाइजहरू। यस्तो हेर्नु न, फोहोर मैला झालो सालो माकुराको जालो पनि कति लागिरहेको हुन्छ घरमा। अब एक्लो मान्छेले त के पनि नभ्याउने रहेछ भाइ। अब दिमागै खराब भइसक्यो, कसरी गर्ने के गर्ने। चाड आइसक्यो। अब आज भनेको छ पूजा भइसक्यो। अब सात पूजा भोलि, त्यहाँबाट पर्सि त अष्टमी घर जानुपर्छ। कस्तो गाह्रो हुन्छ। ओ my God. अब भोलि बिहान चाहिँ सबै यो सफा गर्नु पर्यो। सबै यो पित्तलको भाँडाहरू पुरै छैन सफा गर्नु, पुरै सफा गर्नु पर्यो भोलि बिहान चाहिँ। आइया आइया बा। अब चाहिँ पूर्ण रूपमा हाम्रो मस्यौरा तयार भयो। यस्तो राम्रो सुकेको मस्यौरा, ओ my God, कडक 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 भएछ। अझै एक रात सुक्नु पर्ला। अब चाहिँ पूर्ण रूपमा तयार भयो मस्यौरा। अब यो चाहिँ पूर्ण भेजिटेरियनको लागि धेरै राम्रो हुन्छ। पिँडालु, कालो दाल, यसै गरी महँगो दाल मिक्स गरेर बनाएको एउटा परिकार सम्पूर्ण फ्यामिलीहरूदेखि लिएर शाकाहारीहरूको लागि पूर्ण भोजन। त्यसै गरी मैले यहाँ आज चाहिँ नि अमला, पहाडी ठुलो अमला, इलामको अमला ल्याएर यसरी फेरि यस्तो मस्यौरा तयार गरेको छु। यसको चाहिँ नि हामीले चटनी पनि बनाउन सक्छौँ। मैले चटनी पनि बनाएको छु, अलिकति अचार पनि बनाएको छु। यस्तो दामी अचार हुन्छ नि, हजुरहरूले पनि यसलाई सेवन गर्नुहोला। पाइल्सदेखि लिएर पाचन शक्तिको लागि पनि धेरै राम्रो हुन्छ अमला है। Thank you so much गाइजहरू। तेरे मेरे होठों पे मेरो काम बिहानैको अमला उसिनेर अब यसलाई मस्यौरा बनाउने अनि दसैँलाई अचार पनि बनाउने है। यो दाना सहितको बनाउने हो, दानाको भित्रको झन् औषधि मेडिसिन हुन्छ। अनि त्यस पछाडि यतापट्टि मेवा काटेको, जस्ट अब मेवा यो दानाको पनि भित्रको यस्तो दामी चटनी पिकल बनाउँदै हो अब म त। अब हाम्रो रातिको सेसन पनि नाइट सेसनै जस्तो भइसक्यो है। अब हेर्नु त, दसैँ लागेको अवस्था छ। अब यस्तै हो, कस्टमरहरू आएको आइ हुनुहुन्छ। अब कस्टमर आएको आएकै भएकोले गर्दाखेरि नगरी पनि नहुने होइन, गर्नै पर्ने। बिचराहरू कति टाइम दिएर आउनुभएको, उहाँ त झन् तिनचोटि भइसक्यो आउँदै जाँदै। क्लिन्जिङ गरेर उहाँलाई अब पूजा गर्न जानुपर्ने, प्याक लगाएर कतिखेर हो बिजोग हुने भयो। नानीको व्रत है। ल हजुरहरू पनि आउनुहोस् फुर्सद भएको बेलामा यसो ओसिन ब्युटी क्लिनिक पार्लरमा आएर सेवा लिनको लागि विनम्र अनुरोध गर्दछु। चिप एन्ड बेस्ट सहुलियत दरमा अहिले हजुरहरूलाई सेवा प्रदान भइरहेको छ। Welcome. म त ठुलो ओखती खानु आँटेको। अब सङ्गीता, सुनिता, तता ल यी यसरी टक्कसँगले पाखनबेत के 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 लाएर बनाएको, काजु किसमिस बदाम छोक्रा त्यस पछाडि हनी सबै लाएर बनाएको नि। अब यो खानु आँटेको। ल लु, तपाईँहरू सबै इन्जोय गरेर बस्नुहोस् ल।